विद्वान मित्रहरूमा सादर अभिवादन। कृष्ण प्रसाद कृष्ण उपाध्यायज्यू मान्यवर सादर अभिवादन। राजकुमार पोखरेलज्यू सादर अभिवादन। यहाँ स्वस्थानीको कथा प्रस्तुत गरिँदैछ, त्यसपछि एकादशी महात्म्य पनि अब वाचन गरौँ, श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक करा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, बागमती गंगा की जय, मुक्तिनाथ भगवान की जय, कृष्ण गण्डकी माता की जय, शालिग्राम भगवान की जय, वैदिक सनातन धर्म की जय। नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे। अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाए र कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र समुद्रको दोभानमा स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी पाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन् र शत्रुनाश होउन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु, जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्यलक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्।
आशीर्वाद। यसरी आशीर्वाद दिएर नागनागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन। म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरेँ भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउँला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगे र प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत गरेँ, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्थी हजुरलाई कोटि कोटि नमस्कार। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पाल्कीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न र पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती पतिगृह गमनं नाम 29 अध्यायः। श्री हरये नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। हरि हरि। ए नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। ओम उपनयतु मङ्गलं सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल नविनिवेदक्षण कृष्ण। दिनकर किरण निबोधित नवनलिनदल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु।
श्री स्वस्थानी परमेश्वरी नमः। स्वस्थानी भगवतीको जय, राष्ट्रदेव पशुपतिनाथको जय, गुहेश्वरी माताको जय, नेपाल माताको, नेपाल आमाको जय, नेपाल जननी वन्दे। प्राध्यापक खेमराज केशव शरणज्यूले बनाउनु भएको जुन वन्दना छ नेपाल जननी वन्दे, अत्यन्त राम्रो छ, उत्कृष्ट छ। वास्तवमा राष्ट्रिय गीत यही हुनुपर्थ्यो। र अहिले संस्कृतप्रति मान्छेको वितृष्णा बीचमा जाग्यो। पाश्चात्य प्रभावले, पश्चिमा मुलुकहरूको प्रभावले राष्ट्रमा नयाँ शिक्षा लागू भयो। 2028-32 को पञ्चवर्षीय योजना यसले के गर्न ल्यायो भनेर हामी पनि मख्ख पऱ्यौँ। तर यसले सर्वनाश गर्न, हाम्रो संस्कृति जडैदेखि नाश गर्नलाई आएको रहेछ। अब सब हाम्रो पहिचान नै गुम्न लागिसक्यो र कसै कसैले महसुस गरेर गुरुकुलमा आफ्ना बालबालिका सन्ततिहरूलाई पढाइराखेका छन् र ती गुरुकुलबाट निस्केका केही युवाहरू, विद्वानहरू एकदम प्रकाण्ड विद्वान भएर पनि निस्केको देखिन्छ। कोही सन्यासीको रूपमा पनि योगदान पुर्याइरहनु भएको छ। जस्तो डाक्टर स्वामी डाक्टर केशवानन्द गिरीज्यू, मेरो गुरुको नाम पनि केशवानन्द गिरी हो। उहाँ त परमधाम गइसक्नुभयो, तर उहाँ एकदम यङ हुनुहुन्छ। डाक्टर केशवानन्द गिरीज्यू यस्तो प्रवचन गर्नुहुन्छ कि यस्तो यस्तो ज्ञान छ। साहित्य शास्त्रका कुराहरू पनि सिकाउनुहुन्छ, साहित्य शास्त्रका कुराहरू पनि सिकाउनुहुन्छ, अनेकौँ छन्दहरूको पनि व्याख्या गर्नुहुन्छ र उहाँको वाणीबाट धेरै धेरै सुमधुर, उहाँको वाणीबाट धेरै कुराहरू सुन्न पाएका छौँ हामीले। हाम्रो सनातन, वैदिक सनातन संस्कृतिको संरक्षण सम्वर्धन गर्नुपर्छ, नत्र हामी चाहिँ नि वेयर टु स्ट्यान्ड भन्ने कुरो हाम्रो चाहिँ छ। र अझ सबभन्दा बढी त अहिले कलियुगी ब्राह्मणहरूमा ह्रास, ब्राह्मणहरूको कर्ममा ह्रास आइरहेको छ। ब्राह्मण जन्मले ब्राह्मण, कर्मले शूद्र पनि, अब फेरि शूद्र भनेर उ गरे त होइन, तर जन्मना जायते शूद्रो संस्कारात द्विजो उच्यते अथवा कर्मणा द्विजो उच्यते भन्छ। संस्कारले द्विजो हुने हो, ब्राह्मण हुने हो। जस्तो वेदव्यासको माता को भन्दा मत्स्यगन्धा, पछि सत्यवती नाम भयो, उहाँ ब्रह्मर्षि हुनुभयो। अब चाहिँ नि वेदव्यास भगवान्कै अवतार थियो र उहाँले यस्तो 18 पुराणहरू बनाउनु भयो, उपपुराणहरू बनाउनु भयो, अपपुराणहरू बनाउनु भयो, श्रीमद् भागवत महापुराण, श्रीमद् देवीभागवत महापुराण जस्ता ग्रन्थ बनाउनु भएको छ, जसको हामीले रसास्वादन गर्छौँ। एउटा मात्र व्यासको ग्रन्थ हामीले पढ्यौँ भने सम्पूर्ण कुराको ज्ञान हुन्छ, यो विश्व ब्रह्माण्डको ज्ञान हुन्छ। र कहीँ कहीँ त वेदस्तुतिमा, श्रीमद् भागवतको वेदस्तुतिमा त एउटै श्लोकमा विश्व ब्रह्माण्ड अटेको देखिन्छ। जस्तै नघटत उद्भव प्रकृति पुरुषयो रजयो रुभययुजा भवन्त्यसुभृतो जल बुदवत् त्वयि तै मे ततु विविध नाम गुणै परमे सरितैवार्णवे मधुनि लिल्युरसे सरसा। अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 87औं अध्यायमा वेदस्तुति छ। त्यही वेदस्तुतिको एउटा श्लोक हो। यो नरकुट छन्दमा छ। नेपाली साहित्यमा नरकुट छन्दको त्यति धेरै प्रयोग भएको हामीले पाउँदैनौँ। 52 सालतिर, 2052-53 सालतिर एकजना नेपालीका विद्वान प्राज्ञ, त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक प्राज्ञ लक्ष्मी कुमार कोइराला, जसले जियालो महाकाव्य पनि लेख्नुभएको छ। जियालो महाकाव्यको प्रथम सर्ग पढ्नुहोला, उहाँले लेख्नु भएको छ। 11जना मिलेर त्यो काव्य बनेको छ, लेख्नु भएको छ महाकाव्य। र उहाँले 53 सालमा उहाँको वेदस्तुति नामको पुस्तक आकारको दृष्टिले सानो लघु कलेवरको भए पनि महत्ताको दृष्टिले अत्यन्त उच्च मानिन्छ। वेदस्तुतिको व्याख्या गरेर नरकुट छन्दलाई नरकुट छन्दमै उहाँले चाहिँ नि लेख्नुभयो र त्यो पढ्न पाइयो। हामीले विद्यावारिधि गर्ने क्रममा हामी बनारसतिर थियौँ। बनारसमा जाँदाखेरि लक्ष्मी दाईको उमेरले एक वर्ष जेठो भए हुनाले दाई पनि भन्छु म, अनि सहपाठी पनि, एउटै ब्याचको साथी हो। उहाँको नेपाली, मेरो भूगोल। अनि काशी विश्वनाथको मन्दिरमा लगेर महन्तको हातमा पनि हामीले त्यो वेदस्तुति राखिदिने मौका पायौँ र नेपाली भाषामा छ, तैपनि ल्याएको छु भनेपछि अब जुनसुकै भाषामा भए पनि यो महत्त्वपूर्ण कुरा मलाई स्वीकार छ भन्नुभयो, खुसी हुनुभयो। त्यस्तो वेदस्तुतिको पुस्तक छ, त्यो नरकुट छन्दमा छ, त्यो लक्ष्मी सरले लेख्नुभयो र अत्यन्त राम्रो, अत्यन्त उत्कृष्ट स्तुति। स्तुतिहरूमा वेदस्तुति जस्तो स्तुति छैन, बराह पीडम नटवर बपु जस्तो श्लोक छैन भागवतमा, गोपी गीत जस्तो गीत छैन, अनि दशम स्कन्द जस्तो स्कन्द छैन भन्ने गरिन्छ पुराणमा। भागवत त पुराण चूडामणि हो। अब यो पुराण चूडामणिको अहिले भर्खरै हामीले स्वस्थानीको व्रतकथा पनि यहाँ प्रस्तुत गऱ्यौँ। स्वस्थानीको व्रत पनि कथा पनि स्कन्द पुराणसँग सम्बन्धित छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य भनेर भनेको छ। अनि स्कन्द पुराणले यति धेरै योगदान गर्नुभएको रहेछ कि भागवतको महात्म्य पनि 31 श्लोक महात्म्य सार पनि स्कन्द पुराणबाट लिएको छ, स्कन्द पुराणले कन्ट्रिब्युसन गरेको। र उतापट्टि उत्तर महात्म्य 4 अध्याय पनि स्कन्द पुराणले कन्ट्रिब्युसन गरेको, जुन अत्यन्त सुन्दर छ। यो सप्ताहमा प्राय अगाडिको महात्म्य मात्रै भनिन्छ, समय पनि अभाव हुन्छ, पछाडिको भन्ने पनि गरिँदैन, यहाँ चलन छैन। तर वृन्दावनका गुरुहरूले पछाडि उत्तर महात्म्य पनि भन्ने गर्नुहुँदो रहेछ। अत्यन्त सुन्दर छ त्यहाँ प्रसङ्ग, त्यो छ। त्यसपछि अब यो देवी भागवतको महात्म्य पनि स्कन्द पुराणले नै कन्ट्रिब्युसन गरेको पाइयो। मैले अब देवी भागवत पढ्दैछु अहिले, त्यो ठुला ठुला पुराणहरू स्कन्द पुराण, पद्म पुराणले भागवतको प्रशंसा गरेका छन्, अरू अरू पुराणले पनि गरेका छन्। र अब महात्म्य, भागवतको महात्म्य अगाडिको महात्म्य 6 अध्याय पद्म पुराणबाट लिएको छ, पछि उत्तर महात्म्य स्कन्द पुराणबाट लिएको छ, महात्म्य सार 31 श्लोक पनि स्कन्द पुराणबाट लिएको छ। यसरी पुराणहरू हाम्रो धर्म र संस्कृतिका स्रोत हुन्। र धर्म भनेको फेरि टीका लाउने, मन्दिर जाने मात्रै होइन, त्यो सेन्समा मात्रै लिनु हुँदैन। धर्म भनेको त समाजलाई नैतिकताको बाटो देखाउने आधार हो, कानुन हो, समाजको लाई व्यवस्थित ढङ्गले चलाउनका निमित्त बनाइएको कानुन, मूल्य मान्यता मा आधारित एउटा मार्गदर्शन गर्ने एउटा कानुन हो, नियम हो। त्यो हो। हामीले सबै आफ्नो पहिचान गुमाउँदै गएका छौँ, तर अब हामीले जगेर्ना गर्नुपर्छ। आफ्नो संस्कृति, आफ्नो सनातन संस्कृतिको रक्षा गरेनौँ भने हामी वेयर टु स्ट्यान्ड, हामी कहाँ बस्ने, हाम्रो पहिचान के हो भन्ने गाह्रो हुन्छ। यो गाह्रो भइरहेको छ परिस्थिति, सबैले मनन गर्नुपर्ने कुरा छ। अब यति भन्दै अब हामीले